रायोको साग टिप्दैछु, हेर्नु होला यस्तो मजाले फलिरहेछ कि। यी हेर्नु होला, अस्ति पनि खायो। यो चाहिँ मिठो खालको साग छ है साथीहरू, हेर्नु होला है। यहाँ म टिप्दैछु ल, हेरिदिनु होला है। ए रायोको सागलाई टिप्ने हो। तपाईँहरूकोमा पनि कति फलेको छ है, तपाईँहरूले पनि देखाउन सक्नुहुन्छ है। मेरो चाहिँ यति नै फलेको छ। यो चाहिँ मिठो खालको छ फेरि नि। आमामामा, अब यो टिपेर सुँगुरको मासुमा यो एउटा एउटा पत्ता लगाएर चाहिँ यस्तो मजाले खाइन्छ साथीहरू। तपाईँहरूलाई को कोलाई चाहिँ सुँगुरको मासु मनपर्छ यसो कमेन्टमा पनि लेख्दै गर्नु होला ल। अनि साग हालेर चाहिँ तपाईँहरूको पनि छ भने चाहिँ खानु सक्नुहुन्छ है साथीहरू। हेर्नु होला, हामीले चाहिँ यहाँ यसरी सागहरू टिप्दैछौँ। आमामामा, हेर्नु होला यहाँ यस्तो छ नि हो, यस्तो मिठो छ साथीहरू। हेर्नु होला यहाँ यत्रो यत्रो पत्ता हेर्नु नि हौ यहाँ। आमामा यस्तो छ कि यस्तो दामी छ साथीहरू। ल है,
मासु खानेले सुँगुरको मासु मिल्छ, मासु नखानेले आलु हालेर मिल्छ, झोल।
मिल्छ साथीहरू। यस्तो छ।
अब साग अहिले सुँगुरको मासु किन्नै हो। पहिलेदेखिको 1.5 महिना भयो बनाएर सुँगुरको मासु।
सुँगुरको मासुमा चाहिँ नि यो त यस्तो दामी हुन्छ। हामी चाहिँ सुँगुर खान्छौँ कि फेरि साथीहरू।
यत्रो यत्रो पाउँदो रहेछ मुला।
मामा मामा के गर्नु र हो, सोच्नै नसक्ने भएको छ नि।
एउटा
यहाँ कताको टिपुङ टिपुङ भयो हो मलाई फेरि नि, के गर्नु र, छिर्ने ठाउँ पनि छैन हौ। साग धेरै फलेर होला साथीहरू। यहाँ कहाँ कहाँबाट टिपुङ टिपुङ मेलै आएन साथीहरू, के गर्नु र हेर्नु नि, धेरै भएर होला आत्ते क्या म नै, खोइ के भएर हो यस्तो साह्रो आत्तिँदो रहेछ हौ साथीहरू। हेत्तेरिका हो, कति धेरै फल्दिएको हौ। ओ my God, यो सबै प्रभुको आशिष है, प्रभुले हामीलाई आशिष दिनुभएको। हेर्नु होला यो पत्ता हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ कता कता फल्दो रहेछ भनेर है।
डिमान्डको अब म यसलाई निकालिदिन्छु यसलाई।